दर्शकवृन्द नमस्कार। रमाइलो कुराकानी गरिने कार्यक्रम टक टु रक्षामा यहाँलाई स्वागत छ। आज हामी एकजना देउडा गायकसँग मिठो रमाइलो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
करनाली पुल, करनाली पुल, दोधारा झुलुङ्गा पुल, करनाली पुल, ए हजारीकी फुल, हजारीकी फुल, मौकाले भेट भयो आज हजारीकी फुल, ए हजारीकी फुल, हजारीकी फुल, मौकाले भेट भयो आज हजारीकी फुल। नमस्कार, म गायक सुरेश चोखाल। घर चाहिँ मेरो गोदावरी नगरपालिका वार्ड नम्बर 7 जमुनानगरमा पर्छ। आज चाहिँ स्पेसल यो कार्यक्रममा आउन पाइयो, आफूले एकदमै खुसी अनुभव भइरहेछ।
एकदमै साह्रै मिठो गीतबाट सुरु गर्नुभयो। अनि के भइरहेछ, कति व्यस्त हुनुहुन्छ पछिल्लो समय, केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा अब गीत सङ्गीतमा त्यति समय दिन सकिरहेको छैन। अलिकति जागिर छ अनि सानो व्यवसाय पनि छ, व्यवसायतर्फ व्यस्त, घरायसी कामकाजमै व्यस्त छु।
भनेपछि यतिकै यतिकै चलिरहेछ अहिले।
हजुर।
किन यो समय दिन नसकिरहेको? एउटा कलाकारले त हुन्छ नि त, अलिक त्यतातिरै बढी ध्यान दिनुपर्ने हो, के भएर चाहिँ यो बिग्रियो यस्तो?
अब यस्तो छ, मैले कुरा सुरुबाटै गर्नुपर्ने हुन्छ होइन।
हुन्छ।
मैले सानो उमेरमा नै आफूमाथि एउटा जिम्मेवारी, मेरो टाउकोमा धेरै जिम्मेवारी थपियो सानो उमेरदेखि नै। त्यो कारणले गर्दाखेरि हरेक कुराहरू व्यवस्थापन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अहिलेसम्म यहाँ पुगियो। र गीत सङ्गीतमा लागेको मलाई लगभग लगभग भइसक्यो 17-18 वर्ष भइसक्यो। 17-18 वर्ष पिरियडमा मैले बल्ल बल्ल 12-13वटा गीतहरू मात्रै मैले एल्बमहरू मात्रै गर्न सकेको छु। त्यो कारण भनेको त्यो मेरो घरायसी समस्याको कारण। अब घरायसीमा अब हरेक कुराहरू हुन्छ, पारिवारिकदेखि लिएर आर्थिकदेखि लिएर सबै कुरा कारणले गर्दाखेरि मैले त्यति टाइम चाहिँ गीत सङ्गीतमा दिन सकेको छैन।
हुन्छ, यहाँको गायन यात्रातिर जाउँ न, कसरी सुरु भयो, कसरी सुरु गर्नुभयो?
मैले मेरो गायकी यात्रा भन्दाखेरि म चाहिँ सानो उमेरदेखि नै गीत गाउँदै हेर्नुहोस्। सानो उमेरमा गाउँमा बस्थेँ अनि जङ्गलमा बाख्रा चराउन जाने, गाई चराउन जाने, त्यहाँबाटै चाहिँ मैले चाहिँ गीतहरू हल्का अलिअलि गुनगुनाउँथेँ, अलिअलि गुनगुनाउँथेँ। अनि बुवाले ठुलो टेप किनेर राख्नु भएको थियो घरमा। अनि सबै चाहिँ स्कुलबाट फर्किसकेपछि होमवर्क गर्थे होला सायद, म चाहिँ टेप नै सुन्थेँ। आदरणीय गायक त्यतिखेरका चर्चित कलाकारहरू हुनुहुन्छ भोजराज भट्ट, नन्दकृष्ण जोशी, महेश कुमार राउजी, भुवन दाहाल, उहाँहरूका गीतहरू सुन्थेँ म। अनि त्यो भइसकेपछि अनि मैले चाहिँ सङ्गीततिर तर्फ छिर्ने अवसर चाहिँ मैले विद्यालय जीवनदेखि नै, विद्यार्थी जीवनदेखि नै मैले पाएँ। मेरो आदरणीय सर हुनुहुन्छ सुभाष चन्द्र बोहरा, उहाँसँगै मैले टच हुन पाइसकेपछि उहाँले चाहिँ हरेक कुरामा अवसर दिँदै जानुभयो, दिँदै जानुभयो। भइसकेपछि अनि उमेर बढ्दै गयो। अनि ठ्याक्कै एसएलसी पास गर्दाखेरि काठमाडौँमा हाम्रो राष्ट्रिय नाचघरमा चाहिँ एउटा कार्यक्रम थियो। त्यतिखेर 5वटा विकास क्षेत्र मात्रै थियो यसमा। हामी चाहिँ सुदूरपश्चिमको टिमबाट गएर हाम्रो टिम चाहिँ शास्त्रीय नृत्यमा चाहिँ हामी पहिलो हुन सफल भएका थियौँ। अनि बिस्तारै बिस्तारै गर्दाखेरि त्यतिखेर मेरो गीतहरू थिएन। मैले चाहिँ पहिलो रेकर्ड गरेको गीत भनेको चाहिँ 2072 सालमा चाहिँ अब अलिकति आफ्नो खुट्टामा अलिकति उभिसकेपछि चाहिँ बल्ल बल्ल मैले चाहिँ गीत सङ्गीततिर चाहिँ अलिकति लगानी गर्न सकेको अवस्था हो।
यो पहिलो गीतको कुरा आइहाल्यो, पहिलो गीत नै सुनाउन त यति बेला।
पहिलो गीत मेरो देउडा नै हो। आदरणीय सुशील बोहराको शब्द सङ्गीत र सुरेश शाहीको सङ्गीत संयोजनमा बनेको गीत, मेरो र टिका पुनको आवाज रहेको गीत हो। म एक टुक्रा यहाँहरूमाझ सुनाउन गइरहेको छु। म त चेलो सुपको, म त चेलो सुपको हो, साथी सुख दुःखको। म त चेलो सुपको हो, साथी सुख दुःखको।
तन मन मिले कमाउला धन सुवा, छनालाई त कति पर्छन् सुवा, तेरी तिरै डुलिरहन्छ मन सुवा, चुप लागि ढुक्क होइजा मेरी बन्सुवा, म त चेलो सुपको। काफल पाक्ने पहाड मेरो आम पाक्ने माल, काफल पाक्ने पहाड मेरो आम पाक्ने माल, त्यसै माल भित्र पर्छ घोडा घोडी ताल, त्यतै लाउला माया जाल, त्यतै लाउला माया जाल, हे त्यतै लाउला माया जाल। म त चेलो सुपको साथी सुख दुःखको। धन्यवाद।
साह्रै मिठो गीत छ, साह्रै मिठो गीत। अब म त चेलो सुपको भनेर एकदमै कस्तो भएको थियो यो गीत? सुरुमै राम्रो चल्यो या के कस्तो पाउनुभयो यो गीतबाट?
अब गीत भनेको यस्तो हुन्छ हेर्नुहोस्, अब अहिले चाहिँ गीतलाई कसरी चल्यो भन्दाखेरि अब युट्युबको जमाना छ, सोसियल मिडियामा चाहिँ अब टिकटकहरूदेखि लिएर रिलहरू होइन त्यस्तो छ होइन। अब त्यतिखेर चाहिँ अब जे भयो नि मलाई चाहिँ आत्मसन्तुष्टि चाहिँ यो गीतबाटै भएको हो होइन। दर्शक माझ पनि धेरै रुचाएको गीत हो, यहाँभन्दा नि हाम्रो पहाडी एरियातिर चाहिँ बढी चलेको गीत हो। अब भ्युज चाहिँ नपायो होला गीतले, त्यसमा म विश्वास गर्दिनँ होइन। तर चाहिँ मान्छेको मनमा चाहिँ एक मुखमा झुन्डिएको गीत होइन, उसलाई चाहिँ सन्तुष्टि चाहिँ गीत पहिलो गीतबाटै म आफू चाहिँ सन्तुष्टि चाहिँ हो क्या।
भनेपछि सङ्घर्ष गरेर यहाँसम्म पुगिरहँदाखेरि होइन, पछाडिका दिनहरूमा जुन सङ्घर्ष गरेर आउनुभयो यहाँसम्म, त्यो पछाडिका दिनहरू कतिका सहज कतिका अप्ठ्यारा के थिए, कतिसम्म चाहिँ तपाईँले झेलेर यहाँसम्म पुग्नुभयो त, के रह्यो त्यस्तो अवस्था?
लाग्थ्यो, मैले अघि नै भनिसकेँ नि त, मलाई लाग्थ्यो अब सानो उमेरमा नै म सायद मलाई लाग्छ मसँग अलिकति आर्थिक अवस्था राम्रो भएको भएपछि मेरो ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड होइन, आर्थिक कुरामा अलिकति बलियो भएको भए चाहिँ मलाई लाग्छ म बाल गायकदेखि नै अहिलेसम्म चाहिँ म यहाँ इस्टाब्लिस भइसक्थेँ होला सायद। अब बुवाको सानो जागिर, हामी चारवटा भाइ बहिनी, त्यही जागिरबाटै बुवाले हामीलाई पनि पाल्नुपर्ने, पढाउनु पनि पर्ने, सबै गर्नुपर्ने है। त्यो हुँदाखेरि अनि चाहिँ कहिले मैले धेरै प्रयास गरेँ। हेर्नुहोस्, अत्तरियामा एउटा रिमा रेकर्डिङ स्टुडियो थियो महेन्द्रनगर रोडमा, पुष्पाञ्जली, रिमा रेकर्डिङ सरी, त्यहाँ आएँ।
अच्छा।
आइसकेँ त्यहाँ कलाकार गीत गाउनुको लागि पनि म शनिबार त्यहाँ हेर्न आउँथेँ। मलाई त्यति इच्छा थियो क्या गीत सिक्ने हो, कसरी रेकर्ड हुन्छ होइन, यो गीत कसरी रेकर्ड गर्छन्, गाउनु त गाउँछन् तर एउटा त्यो पहिलाको त अब क्यासेट हुन्थ्यो होइन, क्यासेटको रिलभित्र मान्छेहरू गाउँछन् कि के गर्छन् भनेर चाहिँ म त्यहाँ हेर्न आउँथेँ।
अरूले गाएको हेर्नुहुन्थ्यो। हो।
धेरै इच्छा लागेको थियो, धेरै इच्छा लागेको थियो। अनि त्यसरी ठ्याक्कै एकजना हाम्रो यो समथिङ के चर्चबाट एकजना मलाई खोज्न जानुभएको थियो गाउँमा। गइसकेपछि उहाँले भन्नुभयो हामी तपाईँलाई काठमाडौँ लग्छौँ, काठमाडौँ लगिसकेपछि चाहिँ अनि उतै बस्नुपर्छ हामीसँगै, हामी चाहिँ तपाईँको गीतहरू रेकर्ड गरिदिन्छौँ, तपाईँलाई उतै पढाइदिन्छु भन्ने कुरा गर्नुभयो। तर घरबाट आमा बुवाले चाहिँ मलाई जान दिनु भएन होइन। त्यसपछि गर्दा गर्दै गर्दा गर्दै अब त्यही त हो, घरमा घरको जेठो छोरो भयो होइन, हरेक जिम्मेवारी पनि छ।
हो।
अब दिदीको बिहे भइसकेपछि अब बुवा पनि अब एकदम भनौँ न अवस्था पनि कमजोर हुँदै हुँदै गयो। अब आर्थिकदेखि लिएर सबै कुरा खर्च बढ्दै गयो, भाइ ठुलो भयो, बहिनी ठुलो भयो, आफू ठुलो भयो, दिदीको बिहे गर्नु पऱ्यो। त्यसरी झन् अब त्यति त गीत सङ्गीततिर त्यति लगानी गर्ने मेरो बुवाको चाहिँ क्षमता भएन होइन। त्यसपछि गर्दै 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 गरेर अनि फेरि स्टेजतिर त गीत गाइरहन्थेँ म। स्टेजतिर चाहिँ तपाईँको मेला महोत्सवमा पनि अब नाम टिपाउनु पर्थ्यो त्यतिखेर, को छ त त्यहाँको कलाकार संयोजक भनेर, दाइ मलाई गीत गाउनु दिनु न भन्थ्यो। मलाई याद छ, मैले धनगढी महोत्सवमा जाँदाखेरि त्यतिखेर हाम्रो कलाकार संयोजक हाम्रो सुरज शाह दाई हुनुहुन्थ्यो, समथिङ राजकुमार जोशी दाई हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेँ क्या, दाई प्लिज गीत गाउनु दिनु न। अँ हुँदैन भन्ने टाइपको गर्नुभयो होइन। तर पछि म गएँ फेरि लास्टमा हुन्छ भनेर, लास्टमा गइँदाखेरि मान्छे सबै गइसकेको थियो, मैले खालि 10-15 जनाको मात्रै मैले गीत गाएर आएको।
हो।
अनि त्यसै अत्तरिया पनि त्यस्तै भयो होइन। गर्दै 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 अब अहिले चाहिँ जे जस्तो भए पनि सुरेश चोखाल भनेपछि धेरैजना नचिन्ने पनि अहिले खोजेर चाहिँ बोलाउनुहुन्छ।
अहिले त खोजेर बोलाउनुहुन्छ।
अब त्यो सङ्घर्षको भनौँ न उपलब्धि मलाई यही भएको जस्तो लाग्छ क्या।
हो। एकदमै। उति बेला जे होस् गाउनै नदिने, त्यो ठाउँै नपाउने अवस्था पनि, अहिले खोजी खोजी बोलाउने पनि छ होइन।
गाउन नदिने, नपाउने हो हो हो।
यो सङ्घर्ष नै हो, मेहनत नै हो हुन त। अनि तपाईँको के भन्छ व्यापार केही व्यवसायमा पनि छु भन्नुभयो, यसका अलावा के गर्ने गर्नुभएको छ?
अँ।
जस्तो घर परिवारबाट पनि सपोर्ट पाउनुभयो, तपाईँ यही क्षेत्रमा हुनुहुन्छ नि त, अन्त जस्तो बाहिर जानु परेन, यो गाउन छोडिदिन्छु भन्ने अवस्था आउनु परेन तपाईँलाई, जिम्मेवारी हुँदा हुँदै पनि परिवारको सपोर्ट कस्तो रह्यो?
अँ।
अनि अहिले अरू के थप के गर्दै हुनुहुन्छ यो?
ए, परिवारको सपोर्ट भन्नाले अब मेरो आमा बुवा चाहिँ धेरै के अरे पढे लेखेको हुनुहुन्थेन होइन। उहाँलाई त मैले यो गर्दा अनि हुन्छ होइन, अब तैँले गर्न सक्छौ भने गर भन्ने टाइपको। परिवारबाट चाहिँ कहिलेकाहीँ त्यस्तो अब सहयोग नभएको होइन, उहाँले चाहिँ अब ल गर्न त ठिक छ भन्ने गर्नुहुन्थ्यो होइन। गरिसकेपछि पछि जब एसएलसी पास गरिसकेपछि मैले धेरै दुःख गरेँ जीवनमा हेर्नुहोस्, किन कहिलेकाहीँ यस्तो कुरा आउँछ फेरि फुकिहाल्छ क्या होइन, धेरै दुःख गरिया हो। गर्दाखेरि चाहिँ ठ्याक्कै एसएलसी पास गरिसकेपछि अब के गर्ने भन्ने भयो। के गर्ने भनिसकेपछि म त इन्डिया जान्छु भनेर वल्लो पल्लो छिमेकीहरू इन्डिया जाने होइन, इन्डिया जान्छु भनेर एउटा ब्याग पिठ्यौमा भिरेर देश छोड्न लागेको मान्छे हो। तर मैले त्यतिखेर 10मा पढ्दाखेरि मैले बिहे गरिसकेको थिएँ। मैले बिहे पनि सानै उमेरमा गरेँ हो। अनि गर्दाखेरि मेरो ससुरा बा हुनुहुन्थ्यो ठ्याक्कै मेडिकल छ उहाँको। त्यसपछि म ढोक दिन गएँ उता होइन, ढोक गर्न गइसकेको थिएँ। ससुरा बाले भन्नुभयो नजानु होइन, बरु यतैतिर केही गर्नु भन्नुभयो। म त्यहीँबाट रिटर्न गरेर फर्केर आएको। फर्किसकेपछि अब के गर्ने त, अब मैले नि जस्तो +2 गर्नुपर्छ भन्ने कुरो भयो। अनि +2 चाहिँ गरियो। +2 गर्दा गर्दै 11मा पढ्थेँ। 11मा पढ्दा पढ्दै फेरि मैले गोदावरीको वार्ड नम्बर 4 विकट माथि बेलपानी भन्ने ठाउँ, त्यहाँ अहिले पनि गाडी जान्न हेर्नुहोस् होइन, त्यहाँ चाहिँ मैले एउटा साइकलमा, स्कुल पनि थिएन, आफै संस्थापक भएर त्यहाँ एउटा रुखको जरामुनि मैले लगभग 1.5 वर्ष टिचिङ पनि 2 वर्ष टिचिङ गरेँ। टिचिङ गरिसकेपछि अनि त्यहाँ न स्कुलको भवन थियो न केही थियो। पछि आफै गाउँको मान्छेहरूले हजार हजार रुपियाँ उठाएर अनि चाहिँ त्यहाँ एउटा चाहिँ सानो काठको चाहिँ टिन लगाएर एउटा चाहिँ छाप्रो बनाइयो। बनाइसकेपछि अब त्यहाँ अहिले चाहिँ राम्रै स्कुल छ हुन त। पछि त्यहाँको मान्छेको अलिकति व्यवहारहरू त्यस्तै लाग्यो। अनि फेरि मैले पनि सोचेँ अब यहाँबाट चक्कु धुलो खाएर पनि केही हुँदैन होला जस्तो लागिसकेपछि त्यसमा मैले ठ्याक्कै 2 वर्षको त्यहाँ छोडेँ। छोडिसकेपछि अब बुवाले मेरो बुढीलाई एउटा घाँटीमा सिक्री बनाइदिनु भएको थियो क्या मेरो बाले बिहे गरिसकेपछि। अनि त्यही सिक्रीलाई मैले 20,000मा राष्ट्रिय वाणिज्य ब्याङ्कमा धितो राखेर अनि मैले अहेब पढेँ। अहेब पढिसकेपछि अनि यहाँबाट काठमाडौँ पढेँ। काठमाडौँ पढिसकेपछि फेरि ठ्याक्कै बुवा काम गर्ने एउटा हेल्थ पोस्टमा काम गर्नुहुन्थ्यो गेटा स्वास्थ्य चौकीमा, त्यहाँ चाहिँ भ्याकेन्सी खुलेको थियो। भ्याकेन्सी खुल्ने बित्तिकै ठ्याक्कै म चाहिँ सिलेक्ट भयो त्यहाँ। 4 वर्ष चाहिँ मैले बुवासँगै काम गरेँ, बुवाकै संस्थामा काम गरेँ। अनि त्यसपछि चाहिँ आफ्नो प्राइभेट मेडिकल पनि गरेँ मैले। जब देश सङ्घीयतामा गइसकेपछि पहिलाका यी गाउँ विकास समितिहरू गाविसहरू खारेज भइसकेपछि अनि मैले चाहिँ अहिले चाहिँ प्राइभेट मेडिकल पनि सञ्चालन गरेँ। पछि फेरि अहिले चाहिँ फेरि म 3 वर्ष भयो अहिले नगरपालिकामै कार्यरत छु। आफ्नो व्यवसाय पनि छ, साँझ बिहान आफ्नो व्यवसाय गर्छु। अनि 10 to 5 चाहिँ पालिकाको काम गर्छु।
जे होस् अहिले राम्रो चलिरहेछ।
चलिरहेको छ अहिले।
जिन्दगीमा एकदमै दुःख लागेको क्षण दिन सम्झिनु पर्दाखेरि?
दुःख लाग्यो भन्दा नि मलाई एक दिन के दुःख लाग्यो हेर्नु, गीत सङ्गीतै कुरा गर्छु। अब यहाँबाट ठ्याक्कै हामी शैलेश्वरी उच्च माविबाट चाहिँ हाम्रो लगभग 17-18 जनाको टिम चाहिँ काठमाडौँ जाँदै थियो। त्यही सिलसिलामा तपाईँको राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा कमलादीमा चाहिँ हाम्रो यो के भन्छ विकास क्षेत्र स्तरीय चाहिँ विद्यालय स्तरीय कार्यक्रम हुन्थ्यो। त्यो कार्यक्रममा जानको लागि हेर्नु मैले बुवासँग झगडा गरी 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 मैले 1400को जुत्ता किनेको लाइफमा पहिलोचोटि हो त्यो। काठमाडौँ जाँदैछु भनेर खुसी थिएँ क्या होइन, काठमाडौँ जाँदैछु, काठमाडौँ गएर जुत्ता लाउँछु भनेर। त्यतिखेर हाइटेक भन्ने जुत्ता चलेको थियो होइन, यहाँसम्मको जुत्ता यत्रो जुत्ता थियो। अनि त्यो जुत्ता चाहिँ किनेको थिएँ ठ्याक्क। अनि हाम्रो यहाँबाट बस आउनु स्कुलमा बस पुग्नु ठ्याक्कै बम विस्फोट भयो त्यहाँ कर्णाली वारे भएर हामी त्यहाँबाट फर्क्यौँ क्या, जान पाएन त्यहाँ होइन।
जान पाउनु भएन,
त्यसपछि त्यो दिन चाहिँ एकदम नरमाइलो लाग्यो क्या, यति खुसी थिएँ पहिला होइन, धेरै खुसी थिएँ, त्यसपछि दुःख लाग्यो क्या।
नराम्रो लाग्यो। जान पाउनु भएन, रोकिनु भयो। एकदमै उति बेलाका लागि महँगो जुत्ता पनि किन्नु भएको थियो, जसो तसो गरेर जिद्दी गरेर भए पनि होइन।
अनि खुसीको क्षण सम्झिनु पर्दाखेरि कुन पल हेर्नुहुन्छ? एकदमै खुसी भएको थियो।
अब एकदमै खुसी भएको दिन भन्दाखेरि जस्तै अब म यो वैवाहिक जीवनतर्फ जान्छु होइन। मैले सानो उमेरमा बिहे गरेको, सानो उमेरमा भन्दा नि म त बिहे गर्दाखेरि 17 वर्षको थिएँ। 17 वर्षको उमेरमा बिहे गरेको मैले होइन। मैले सोचिरहेको थिएँ कि अब भनौँ न हिसाबले हाम्रो लभ म्यारेज अहिले पो मोबाइल छ तपाईँको होइन, सबै थियो।
हो।
त्यतिखेर चाहिँ हामी चाहिँ के गर्थ्यौँ भनेपछि भेट हुन्थेन, बाटोको छेउमै माइती घर, आउनु पनि डर लाग्ने मलाई होइन। शनिबार फेरि कहिलेकाहीँ छुट्टी हुने भनेको शनिबार हो, शनिबार बेला घरबाट बाहिर कहीँ पनि नजान्दिने। अनि त्यसपछि नजान्दिने। अनि म चाहिँ ठ्याक्कै हाम्रो चाहिँ स्कुलमा मात्रै भेट हुन्थ्यो। भेट भइसकेपछि पनि अब टिचरको एउटै क्लास, एउटै सेक्सन फरक, क्लास चाहिँ एउटै, स्कुल पनि एउटै।
दुवैजना पढ्ने स्कुल एउटै कि कस्तो? ए।
अनि अब कहिलेकाहीँ यसो कपी सपी माग्ने, कपी माग्दा त्यसमा अब हुन्छ नि त, पहिला त हामी सायरी लेख्थ्यौँ, छोटो जिन्दगीको लामो समय तिमी फुल भए म मुला काँडा होइन, कहिले नहुनु मलाई छोडी टाढा भन्ने त्यस्ता टाइपको हामी सायरी लेख्थ्यौँ।
सायरीहरू लेख्नु।
एकले अर्कालाई फाल्ने, एकले अर्कालाई फाल्ने, त्यस्तो गर्थ्यौँ। जे होस् अब मैले चाहेको मान्छे चाहिँ मैले पाएँ, त्यो चाहिँ मलाई एकदम खुसीको क्षण हो त्यो चाहिँ।
तर बालविवाह गर्नुभएछ।
हो, बालविवाह हो।
हुन्छ। अब पहिलोपल्ट एकदमै राम्रो चलेको गीत हुन्छ नि, भ्युजको आधारले पनि तपाईँलाई एकदमै सुरेश चोखाल भनेर चिनाएको गीत कुन चाहिँ छ?
ए मलाई चाहिँ म ठ्याक्कै दोस्रो गीतमै चलेको हो, आइज मेरी जसुली सँगै बसुली भन्ने हाम्रो यो पश्चिमकै भाषामा बनेको गीत हो।
हजुर। यो पनि सुनाउन त है।
यसमा चाहिँ यसको शब्द सर्जक पनि हुनुहुन्छ सुशील बोहरा मामा नै हुनुहुन्छ, अहिले चाहिँ उहाँ चाहिँ दुबईमा हुनुहुन्छ। उहाँको शब्द सङ्गीत अनि सुमन केसीको एरेन्ज र मेरो आवाज र अराज केशवको ऱ्यापमा बनेको गीत हो यो। दुई टुक्का म यहाँहरूमाझ राख्छु। हे झुमा बाइगै झुम्न धौली बाइगै घुम्न, हे झुमा बाइगै झुम्न धौली बाइगै घुम्न, आइजा मेरी जसुली सँगै बसुली, आइजा मेरी जसुली सँगै बसुली, आहा आइजा मेरी जसुली सँगै बसुली। चम्फाका बरौन्या आया झुमा झुम्का वाली भई, चम्फाका बरौन्या आया झुमा झुम्का वाली भई, धौली कोलै ब्या भइगयो तेरी कोल त खाली भई, आइजा मेरी कोला जन भने भोला, आइजा मेरी कोला जन भने भोला, हे मनका कुरा खोला बोल मैना बोल हजुर, हे मनका कुरा खोला बोल मैना बोल हजुर, हे झुमा भइगई झुम्न धौली भइगई घुम्न, आइजा मेरी जसुली सँगै बसुली, आइजा मेरी जसुली सँगै बसुली। Thank you.
यो दोस्रो गीत होइन, यही नै राम्रो गरिदियो।
यो गीत नै सुदूरपश्चिम र कर्णाली प्रदेशमा धेरै चलेको गीत हो। अब जे होस् पछिल्लो समयमा चाहिँ सुरेश चोखाल भनेर चिनाउने गीत नै हाम्रो यो मेरो जसुली नै हो।
यो गीत भयो। जस्तो यो गीतले गर्दाखेरि चिनिनुभयो, तपाईँको दोस्रो गीत नै राम्रो भइहाल्यो होइन। त्यसपछिका गीतहरूमा चाहिँ कस्तो त्यही अनुसारले रहन सक्नुभयो या के कस्तो रह्यो?
त्यसपछि अब मैले जसुली 2 गरेँ तुरुन्तै, उसले राम्रै भ्युज पाएको छ, राम्रै चलेको गीत हो। अब त्यसपछि कन्टिन्यूहरू गीतको भ्युजहरू भन्दा पनि अब गीतले कतिको बजारमा मार्केट होइन, अब अहिले त अब सबैसँग बुढापाकासँग अब मोबाइल पनि हुँदैन होइन।
हो।
तपाईँको अब भ्युज मैले हेर्नु नि त, म युट्युबको भ्युजभन्दा नि मैले चाहिँ हेर्ने भने चाहिँ कतिको गाउँतिर भनौँ न, एकातिर गाउँतिर अलि नै कतिको बज्छ होइन। जस्तै मैले सुनिरहेको हुन्छु, मै यहाँबाट महेन्द्र जाँदाखेरि मुखमा मास्क लगाएको थिएँ, मेरो गीत बजिरहेको थियो, मेरो भिडियो बजिरहेको थियो होइन। अनि ठ्याक्कै गाडी एकदम रोक्दाखेरि चाहिँ मैले यस्तो मास्क खोल्दाखेरि चाहिँ अनि मान्छेहरू हेरिरहेको थिएँ होइन, किनकि अब यो मान्छे हो कि हो कि जस्तो झुक्किरहेको थिएँ होइन।
यही हो कि जस्तो भयो।
जस्तो भयो भने अब चाहिँ पछिल्ला गीतहरू जति पनि मैले गरेका कामहरू छन् ती चाहिँ अब बजिरहेछन्, बजिरहेको सुनिरहेको हुन्छु, ठिकै छ।
तपाईँले आफै मोडलिङ पनि गर्नुहुन्छ, आफै गाउनु पनि हुन्छ है?
मैले आफ्नो अभिनय गरेको मैले दुई तिनवटा गीतहरू छ, अनि चार पाँचवटा गीतमा चाहिँ अरू साथीहरूले नै गर्नुभएको छ।
तपाईँको आफ्ना गीतहरूमा पनि तपाईँ हुनुहुन्छ?
छु म।
आफै गाउने, आफै नाच्ने?
आफै मोडलिङ एउटा ठाडी पाखा गरेको छु आफ्नै मोडलिङमा।
अनि एउटा चाहिँ भर्खर आएको छ मेरी बौजू भन्ने, त्यो डान्सिङ टाइपको गीत हो, त्यसमा पनि मैले गरेको छु, आफै गरेको छु।
उम्, उम्, उम्,
त्यसमा अहिले सुदूरपश्चिमबाट अब भनौँ न एक हिसाबले अब लिस्टमै पर्छु जस्तो लाग्छ।
हो एकदमै।
कलाकार लिस्टमा सुरेश चोखाल पनि अब हरेक ठाउँमा चाहिँ छुटेको हुँदैन।
उम्, अँ,
सुदूरपश्चिम लाग्ने मेला महोत्सवदेखि लिएर
उम्,
सुदूरपश्चिमी समाज विदेशमा गर्ने कार्यक्रममा पनि भर्खर पनि अस्ति म भर्खर मलेसियाको कार्यक्रममा पनि उपस्थित भएर आएको र यसपालिकोमा फेरि जाँदैछु म मलेसिया, सिङ्गापुर, थाइल्यान्ड 3 देशको यात्रा छ।
उम्, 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 उम्।
म गौरा लगत्तै जाँदैछु त्यहाँ पनि। जे होस् बाहिरतिरको पनि माया पाइरहेको छु,
बाहिरतिर जान पनि पाइएको छ अहिले जस।
पाइएको छ अहिले।
अनि चार पाँचवटा क्वेसनहरू राख्छु मैले, तपाईँले फटाफट फटाफट एन्सर दिनुपर्ने हुन्छ है। देउडा गायक भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ? दिमागमा को आउँछ मभन्दा?
भुवन दाहाल,
देउडा गायिका भन्ने होला।
रिना साउद,
मनपर्ने देउडा गायिका, मनपर्ने देउडा गायक
रेखा जोशी। पछिल्लो समय मनपर्ने गायक भनेको चाहिँ सुनिल नेपाली।
सुरेश चोखाललाई कसरी लिनुहुन्छ?
सुरेश चोखाल पनि देउडा गायक हो होइन, उसले देउडालाई माया गर्छ होइन, देउडा सँगसँगै डान्सिङका गीतहरू पनि गर्छ होइन, नचाहिने खालका गीत पनि गरिरहेको छ, ठाडे पनि गाउँछ, अनि बजाउने कुरा सबै कुराहरू बजाउँछ, सबै गीत सबै खाले गीत गाउँछ सुरेश चोखालले।
उम्, अँ, उम्, उम्, कुनै देउडा गायकले गर्दाखेरि चाहिँ देउडा गीतहरू यहाँसम्म पुगेको भनेर झट्ट सम्झिनु पऱ्यो भने
म अब हुनुहुन्छ धेरैजना हुनुहुन्छ, भोजराज भट्ट, महेश कुमार आउजी, नन्दकृष्ण जोशी, यज्ञराज उपाध्याय जस्तै राइजुमा
एकजना झ्याप्प दिमागमा ल्याउनु पऱ्यो भने
यज्ञराज उपाध्याय दाइ।
भन्नुहुन्छ। अनि यो यहाँनिर आएर चाहिँ देउडा गीतहरू बिग्रियो, यो किसिमले नगाइदिए भए हुन्थ्यो भनेर त्यस्तो।
अब त्यस्तो नभने, त्यस्तो फेरि साथीहरूले दुःख मान्लान् होइन, फेरि हाम्रो बारेमा नलाउँ, किनकि मलाई पनि त्यो आरोप आउँछ होइन, तपाईँले पनि त गाउनु भएको छ त, अनि के अरे डिजे गीत होइन, तपाईँले पनि गाउनु भएको छ, त्यसैले म केही बोल्दिनँ यो कुरामा।
अँ, उम्, अँ, तपाईँले पनि बिगार्नु भयो त्यसो भए।
ठिक छ, चलिरहेको छ। त्यो हाम्रो भाषा चाहिँ अब पहिला हामी देउडा खेलमा मात्रै एउटै म्युजिकमा मात्रै हाम्रो भाषालाई सुनिन्थ्यो, हाम्रो यहाँको संस्कृति होइन, यहाँको देउडा देखिन्थ्यो भने अहिले चाहिँ फरक फरक स्वादमा सुन्न पाइएको छ, हेर्न पाइएको छ, खुसी छु।
अँ, अँ, उम्, त्यो राम्रै छ होइन। तपाईँलाई चाहिँ आफ्नो कुनै एउटा त्यस्तो गीत जुन चाहिँ मैले यो गीतलाई योभन्दा राम्रो गर्न सक्थेँ होला, हतार गरेर निकालिदिएँ, या हतार नभए पनि अलि राम्रो हुन्थ्यो क्या हो, मैले अलि बिगारेँ कि भन्ने जस्तो लागेको।
ए त्यो गीत भनेको मेरो ठाडी भाका हो। ठाडी भाकामा म विवादमा पनि परेको पछिल्लो समयमा, सामाजिक सञ्जालमा धेरै गाली पनि खाइयो।
उम्, उम्, उम्,
अब के अरे देउडा त बिगाडे बिगाडे या ठाडी पनि बिगाड्न थाले भन्ने कुरो आयो होइन। ठाडीमा चाहिँ हामीले ऱ्याप राखिदिएका छौँ क्या, तर फेरि यस्तो छ, फेरि पार्ट छुट्टै छुट्टै पार्ट छ होइन।
ए अँ, उम्, उम्,
अब ठाडीकै उसमा बगिरहेको हुन्छ, तर ऱ्याप चाहिँ ऱ्यापमै बगिरहेको हुन्छ, त्यसको म्युजिक पार्ट नै छुट्टै छुट्टै छ।
उम्, अँ, उम्, उम्,
तर हामीले के गर्यौँ भनेपछि अब मैले एउटा नयाँ कन्सेप्ट ल्याएको, मैले र अराज केशवले, अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँले र मैले बसेर चाहिँ हामी यहाँबाट तपाईँको दिपाइली महोत्सव जाँदै थियौँ।
उम्, अँ, उम्,
दिपाइली महोत्सव जाँदाखेरि गोदावरी पुलभन्दा माथिपट्टि त्यहाँको इन्भाइरोमेन्टै त्यस्तो देखियो क्या, अब त्यो बादल लागेको, अलिक साँझ साँझको छ, अर्कोतिर ए सूर्य उतातिर अस्ताउन लागेको, त्यस्तो देख्दाखेरि अनि ठ्याक्कै उहाँले भन्नुभयो, भान्जा एउटा गीत चाहिँ यस्तो गर्नु पऱ्यो भन्नु।
उम्, उम्, उम्,
अनि मैले नि मामा ल गर्नुपर्छ भन्नु गरिसकेपछि त्यहाँबाट हामीले त्यही सल्लाह गरिसकेपछि महोत्सवबाट महोत्सव पुगिसकेपछि फेरि फर्केर मेरो घर बस्नुभयो मामा।
उम्, उम्,
घरमा पुगिसकेपछि हामीले सल्लाह गरेर ल यस्तो यस्तो टाइपको गर्नुपर्छ है त, ल शब्द कोर्ने तपाईँको भएका जिम्मा भयो, म चाहिँ ऱ्यापको शब्द कोर्ने मेरो जिम्मा भयो भन्नुभयो।
उम्, उम्,
भनिसकेपछि त्यसपछि चाहिँ मैले एउटा ठाडी गाएँ।
अँ,
ठाडी गाएपछि पछाडि चाहिँ ठ्याक्कै ऱ्यापको बिट राखिदिउँ कि त्यसमा, गाली चाहिँ धेरै खाइयो।
अँ। त्यो दुइटा मिक्स भयो भन्ने हिसाबले चाहिँ गाली खानुभयो।
गाली चाहिँ खाइयो।
त्यो ठाडी भएको पनि सुनाउँदैछु भए।
हे कोही नै मेरी तिर, म एक्लै डाँडाको मृग, हे कोही नै मेरी तिर, म एक्लै डाँडाको मृग। यो मैले गाइसकेपछि अनि अराजको समयलाई चाहिँ बिहान उज्यालो हुन्छ साँझ रात बड्डी छ, जनफुले कुन्जीका फुल जुनी बेगड्डी छ कठै लाडी भन्ने टाइप चाहिँ यसमा चाहिँ हामीले अलिकति अलि म्युजिक चाहिँ सारङ्गी मात्रै बजाएका छौँ, सारङ्गी र गिटारलाई हालेका छौँ।
उम्, उम्, अँ, अँ, अँ,
तर यसलाई चाहिँ पछि मैले आफ्नो अग्रजहरूलाई पनि बुझेँ, उहाँले पनि भन्नुभयो यसलाई चाहिँ ऱ्याप नराखेर यसलाई चाहिँ बरु अलिकति बाजासाजा थपेर होइन, यो छाडीलाई चाहिँ अझै मिठासमा गाउन सक्यो भने अझै राम्रो हुन्थ्यो भनेको मलाई पछि पछि राखेर भन्थ्यो जस्तो लाग्यो पछि।
हुन्छ, हामी अन्तिममा छौँ। लास्टमा चाहिँ अब अन्तिममा चाहिँ तपाईँ अब जो अहिले गायन क्षेत्रमा आउन चाहनुहुन्छ, स्पेसली तपाईँहरू त देउडा गीतै गाउनुहुन्छ, देउडा गायकै पर्नुभयो, देउडा गीतमै आउन चाहने जो स्ट्रगल फेजमा हुनुहुन्छ, जो आउन चाहनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म त यस्तो छ हेर्नु, अब कलाकार भनेपछि अहिले चिया अङ्ग्रेज जस्तो छन् होइन, बिचरा एउटा कस्तो हुन्छ भनेको सङ्गीत एउटा समाजको ऐना हो है। अब सङ्गीतमा यथार्थ कुरा बोलेको हुन्छ होइन, समाजको यथार्थ कुरा बोलेको हुन्छ होइन। कतिखेर के लाग्छ भनेपछि एउटा सम्झिन्छु क्या म कहिलेकाहीँ, प्रवासी जस्तै इन्डियातिर बस्ने यहाँतिर हाम्रो दाइभाइहरू हुनुहुन्छ होइन, बिचरा यहाँ बालबच्चा छोडेर है, एउटा गाउँमा बुढा आमा बुवा साना साना बालबच्चाहरू छोडेर विदेश इन्डियातिर काम गर्नुहुन्छ। एक महिनाको कति नै कमाउनुहुन्छ होला, 30-40 हजारै कमाउनुहुन्छ होला होइन। अनि एउटा गीत गर्ने हो भने केही नभए भने राम्रो क्वालिटीको गीत गर्ने हो भने अब केही नभए भने 1.5 लाख 2 लाखसम्म खर्च आउँछ होइन। उहाँहरूले कसो भने लय लयमा लागेर होइन, लय लयमा लागेर अब ए यहाँ कस्तो चाहिँ अलिकति पछिल्लो समय के लागिरहेको छ भने यहाँ मान्छेले उस्काउने टाइपको के, ले गर यार तिम्रो गीत मिठो छ, तिम्रो स्वर मिठो छ, ल गर होइन, राम्रो हुने हो भन्ने टाइपको उस्काउने खालका हुन्छन् होइन। त्यसरी चाहिँ नजाउँ होइन। यदि गीत सङ्गीत वास्तविक गीत सङ्गीततिर यदि लगाव झुकाव छ भनेपछि होइन, अब भनौँ नि मैले अग्रजहरूको नाम लिएँ होइन, उहाँबाट उहाँसँग मैले प्रत्यक्ष भेटेर मैले धेरै कुरा सेयर गर्ने अवसर पाएको छु होइन। धेरै कुरा मैले नसिकेका कुराहरू सर यहाँनिर दाइ यहाँनिर यस्तो गर्दा कस्तो हुन्छ, यहाँनिर यस्तो गर्दाखेरि कस्तो होला होइन भन्ने टाइपकोहरू चाहिँ हुन्छ नि त होइन। अब त्यस्तो केही सिर्जनाहरू छ भनेपछि होइन, आफ्ना ठुलो अग्रजलाई भेट्ने एकपटक होइन, भेटिसकेपछि यहाँनिर करेक्सन गर्नुपर्ने कहाँनिर छ होइन, त्यो गरेर अलिकति गर्ने बेला व्यावसायिक तरिकाले लाग्ने भएपछि चाहिँ व्यावसायिक तरिकाले आउँदा चाहिँ राम्रो हुन्छ होइन। अब नत्र त्यो अब त्यत्तिकै खालेमा एकातिर गीत सङ्गीतको बेइज्जती होइन, एकातिर चाहिँ आफ्नो पैसाको पनि बेइज्जती हुन्छ होइन। त्यसैले शुद्ध विशुद्ध भनौँ न एक हिसाबले अब गीत सङ्गीतमै मात्र लाग्ने एउटा छ भने त्यसमा आफ्नोमा क्वालिटी पनि हुनुपर्छ होइन, आफ्नो स्वर हुनु पऱ्यो होइन, मोडलिङतर्फ जाने भए चाहिँ आफ्नो जिउ ज्यान हुनु पऱ्यो होइन।
हो।
अब यानि कि अब आफू त्यो मात्र भएर भने आफूसँग पैसा पनि हुनु पऱ्यो होइन। त्यसैले चाहिँ धेरै कलाकारको जिन्दगी चाहिँ मैले देखिरहेको हुन्छु। यहाँ त कम देखिन, काठमाडौँतिर गएपछि धेरै कलाकारहरू बिचराहरू लगभग डिप्रेसनमा जाने होइन, त्यस्तो टाइपको देखिरहेको छु। त्यसैले चाहिँ गीत सङ्गीतलाई चाहिँ कसरी बुझेको छ उहाँहरूले होइन, वास्तविक गीत सङ्गीततिर लाग्ने भनेपछि पूर्व तयारीका साथ होइन, अब कसैको लागि भनौँ न एक हिसाबले अब कसैलाई फलो गरेर होइन, कसैले केही कुराहरू सबैसँग सेयर गरेर मात्रै अब आउने भाइ बहिनीहरूलाई चाहिँ म त्यो सुझाव दिन चाहन्छु।
अनि बुझेर सोधेर आउनु पर्यो।
र मैले गर्नुपर्ने सुरेश चोखाल सुदूरपश्चिममा बस्छु होइन, सुदूरपश्चिमको त्यही पनि केन्द्रबिन्दु अत्तरियामा बस्छु, धेरै भाइ बहिनीहरू आइरहेको हुन्छन् होइन। मैले चाहिँ उहाँहरूलाई गर्नुपर्ने सहयोग गरेकै छु, आगामी दिनहरू पनि म अझ गर्ने नै छु।
हुन्छ, यो रमाइलो बसाइ मिठो कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो हाम्रो सुदूरपश्चिममा पनि होइन, पूर्वतिर त धेरैसँग इन्टरभ्यू लिएको छ होइन, त्यो फ्रेङ्कली टाइपको लाग्यो, एकदम खुसी छु, धन्यवाद छ।